हेलो गाइजहरू, दर्शन दर्शन, नमस्ते नमस्कार। हामी चाहिँ अब यतातिर अब भाइसँग लाग्यो, केटो आउँदैछ यहाँ। र हाम्रो चाहिँ गाउँबाट यसरी आज एकदम खुला मौसम भइरहेछ। र हामी चाहिँ अब माथितिर लाग्यो है गाइजहरू। अब यसो आज पानीको स्रोत हेर्ने भन्ने कुराहरू भएको छ, मुहानतिर लागिएछ र हिँडिराखेका छौँ। र यस्तो बाटो छ गाइजहरू, के गर्ने, गाह्रो छ होइन जिन्दगी। र गाउँबाट चाहिँ हामी उता लागिरहेको छौँ गाइजहरू। यस्तै छ बाटोहरू चाहिँ अलिक अप्ठ्यारो छ, अनि त्यो कारणले गर्दा गाह्रो गाह्रो बनाउँछ। र अब यस्तै छ गाउँघरको चाहिँ हाम्रोतिर चाहिँ साथीहरू। अनि हजुरहरूकोतिर के कस्तो छ त, अपलोडिङहरू गरिदिनु होला हजुरहरूको पनि। यसो गाउँघरको भिडियोहरू चाहिँ अब कसै कसैको त हेरेको भेटिरहेको छु, अब साथीहरूको चाहिँ प्रायः छ। तै पनि मैले चाहिँ अब समय मिलेको छैन भिडियोहरू बनाउनलाई, अब समय फुर्सद छैन भनौँ न। त्यही पनि कहिलेकाहीँ चाहिँ अब यसो बनाइदिउँ भनेर रोडको बाटो अब यसो होइन, गाउँघरको यस्तै छ कच्ची बाटो हाम्रो चाहिँ, अब गाडी झर्ने बाटो यस्तै छ। हामी चाहिँ यसरी थोरै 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 गर्दै भिडियोहरू लिएर आउँदैछु म। माथि आज चाहिँ पानीको स्रोत हेर्नु भनेर हिँडेको छु मुहान हेर्नलाई, नयाँ योजना पार्नको लागि चाहिँ। अब त्यहाँनिर अब कतिको सक्षम हुन्छ भन्ने कुराहरू छ हाम्रो पनि। यदि अब सक्षम भइहाल्यो भने ठिकै छ, भएन भने त अब यस्तै हो, गएर हेर्ने पनि अनि कुरा राख्ने भन्ने कुराहरू भइराखेको छ गाइजहरू। र यस्तै छ। र हामी चाहिँ अब यहाँनिर आएर चाहिँ एकछिन अब वेटिङ गरिरहेको छौँ। र यस्तै छौँ हामी साथीहरू। हाम्रो गाउँघरको चाहिँ वातावरण स्रोतहरू यस्तै छ होइन। अहिलेको मौसममा चाहिँ पानीहरूको अभाव छ, त्यही पनि अब पानीको अभाव कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मुहानतिर लाग्यो गाइजहरू। ल गाइजहरू, बाटो यस्तै छ हौ, हाम्रोतिर त बाटो यस्तै छ, अलिक गाह्रो छ पानी परेकोले होइन, अलिक चिप्लो चिप्लो बाटोहरू छ, चिलित चिलित चिप्लिन्छ, के गर्ने, गाह्रो बनाइरहेको छ। अब गाउँघरको बाटोहरू चाहिँ यस्तै छ गाइजहरू। र हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लागिरहेको छौँ र हिँडिरहेको छौँ। अब के कसो हुन्छ माथि गएर अब कुराहरू चाहिँ थोरै हामी सम्झौता गरौँ भन्ने कुराहरू चाहिँ गरिएर हिँडिएको छ बिचमा चाहिँ। अब यस्तै छ गाइजहरू, के गर्ने, गाउँहरूको बाटो यस्तै छ गाइजहरू, गाउँघरको बाटो यस्तै छ। सम्झौता गर्नुलाई धेरै गाह्रो छ, बाटो चिप्लो छ, सानो बाटो साँघुरो, तै पनि गाडी चाहिँ हिँड्छ। यो बाटो हिँड्नु चाहिँ अब कात्राम कुत्रुम गर्दै भए पनि गाडी त हिँड्छ नि। एकदम साँघुरो बाटो छ, बर्खामा चाहिँ अलिकति डेन्जरै हुन्छ, अब बाटो भत्किरहेको हुन्छ, पानी परिरहेको हुन्छ, सफा गरिराख्नुपर्छ बर्खा टाइममा चाहिँ भने। अहिले चाहिँ हामी यसरी लागिरहेको छौँ। अब दाजुभाइ भएर हिँडिराखेको छ है गाइजहरू, दाजुभाइ। गाइजहरू हामी चाहिँ फाइनली यहाँ आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ यसो हुँदै मुहानतर्फ लाग्छौँ हामी चाहिँ एकछिन गएर, अनि हजुरहरूलाई त्यहाँ देखाउने छु मैले पनि, हजुरहरूलाई भिडियोहरू ल्याउने छु त्यहाँबाट पनि। र म चाहिँ यहाँ थोरै मासतिर पसल पुगेर झरेको छु गाइजहरू। ल गाइजहरू, हामी चाहिँ आज यता निस्किने प्लान गरेको, बाटो यस्तो छ खराब होइन, उता अब यही तरिकाले हामी जाँदैछौँ। र त्यहाँबाट बाटोको हालत देखेर चाहिँ मैले गाह्रो देखिरहेको छु गाइजहरू। म चाहिँ उत्रेँ अब, किनकि ए हिलोमा पछारियो भने साह्रै नमिठो हुन्छ, त्यो कारणले गर्दाखेरि। र अनि हामी चाहिँ यतातिर बाइखोलाको शिरतिर लाग्दैछौँ। र यस्तै छ गाइजहरू, देख्न सक्नुहुनेछ एकदम हिलो बाटो, हिलो बाटो छ, अनि एकदम गाह्रो छ छिर्नलाई। र यसरी आउँदैछ, एक एक गरिकन लास्ट गाह्रो बनाइरहेको छ गाइजहरू। अब के गर्ने, यहाँ पनि अलिकता थोरै अब प्रोजेक्टहरू चाहिँ परिरहेको छ पर्नु चाहिँ, त्यही पनि यसलाई चाहिँ अलिकता प्राथमिकता दिने नै पर्ने भएको छ। यहाँ फर्स्टमा चाहिँ अब लास्ट 5-10 मिनट पानी पर्दाखेरि अलिकता गाह्रो बनाइरहेको छ। 5-10 मिनटकै फरक भए यति हुँदो रहेछ गाइजहरू।
र हामी चाहिँ यसरी जाँदैछौँ मासतिर। यस्तै छ है गाइजहरू।
जस्तै लगिदिएको।
गाइजहरू, हामी चाहिँ होइन, यहाँ समेत अब रोड त रहेछ, तर अलिकता मासिरै बसेर चाहिँ हामी उँधो लाग्यो गाइजहरू। बाटोमा होइन हिँड्दैछौँ दाइहरूसँग, काका भाइहरू भएर यसो हेरिजाउँ भन्ने कुराहरू हो एकपटकको लागिलाई। अनि पछिको लागिलाई त अब के हुन्छ थाहा छैन। अहिलेको हाल चाहिँ थोरै थोरै हेरिरहौँ भन्ने चाहिँ एउटा प्राथमिकता राख्यौँ भनेर लागि परिरहेको छ गाइजहरू। गाइजहरू, हामी चाहिँ फाइनली अब पानी चाहिँ मुहान हेरियो। यो चाहिँ मुहानको पानी रहेछ र हामी चाहिँ आइसकेका छौँ मुहानमा। र पानी चाहिँ यत्रो बगिरहेको छ गाइजहरू होइन। बिचको पाइपमा चाहिँ अहिले फुल्ली जाँदो रहेछ पानी चाहिँ। बर्खामा चाहिँ अब बढी नै जान्छ भने अहिले चाहिँ बिचको पाइपमा चाहिँ एन्याउ जान्छ पानी चाहिँ भन्दै हामी चाहिँ यहाँ दाजुहरूसँग लागि पर्दै आइरहेको छौँ। अब के अरे उता अझै ठुलो मुहान हेर्दैछौँ, किनकि अब त्यहाँनिरबाट पनि अब सानो अब त्यो सिरकट्टा गर्नु हुँदैन, सानो पाइपबाट ल्याउने काम चाहिँ गर्दै कुराहरू हुँदैछ र हेर्नु जाउँ भन्ने कुराहरू हुँदैछ यहाँ। र बाटो यस्तै छ, मुहान चाहिँ हेरिरहौँ। अनि त्यहाँबाट चाहिँ अब थोरै थोरै कुराकानी गरेर बजेटहरू चाहिँ अब पार्न सफल भयो भने तान्ने चाहिँ क्रममा चाहिँ छौँ गाइजहरू। अब हाम्रो चाहिँ अलिक पानीको अभावले गर्दाखेरि हामी चाहिँ यस्तो छ गाइजहरू। र हामी चाहिँ यहाँबाट पानी हेर्दै हेर्दै आइराखेका छौँ गाइजहरू। गाइजहरू, फाइनली हामी चाहिँ यहाँनिर आइसकेका छौँ र यो मुहानहरू हेर्दैछौँ यहाँनिर होइन। अब पानी चाहिँ ठुलै रहेछ गाइजहरू। अब के गर्ने, हिलोमा पसिहालियो, गाह्रो बनायो यार, लम्बै पसिगयो त यार खुट्टा त। अनि पानी हेर्न आएको, हिलोले चिप्लेर त पसिहालियो, के गर्ने, यस्तै छ साथीहरू। र हामी चाहिँ भिडियो बनाउँदै मैले चाहिँ आएको यहाँ, किनकि अब थोरै समय पछाडि केही आश्वासनको लागिलाई चाहिँ पर्छ कि भन्ने आश हो। र अनि पानीको मुहानहरू हेर्दै जाँदैछौँ। सानो परकोबाट र यहाँबाट जोडेर लाने प्लानिङ चाहिँ गरियो। र यस्तो छ गाइजहरू, झरना देख्न सक्नुहुनेछ। र यति भन्दै हजुरहरूबाट चाहिँ म छुट्टिन चाहेँ सबैजनाबाट र मेरा सम्पूर्ण मित्रहरूबाट। Okay, bye all friend.